सरकारले लुटेराको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी हुँदैन, प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन?
हजुर।
संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी? मान्छेहरू आतङ्कित भएको देखेँ, यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ।
यसरी आतङ्क फैलाएर हुँदैन। मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त। म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ। म एकै भोट, मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु।
पहिला पहिला हाम्रा पुर्खाहरूको राजकुलो हो यो।
मलाई हलमा परिणत गरिसक्यो। नेपाल सरकारले कर किन लिएको? नियम विपरीत बनाउने घरमा त करै लिनु हुँदैन। यदि राज्यलाई चाहिन्छ भने सबैले घर छाड्न तयार छन्, तर त्यसको अलावा हामी कहाँ बस जाने?
अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ? बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ, होइन? अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ त्यही हो, त्यही लाइनको मान्छे हो।
यो उठीबास नीति लागू गर्यो जुन तपाईँले भन्नु राज्यले आतङ्क मचायो भन्यो, यसमा चाहिँ यो सरकार यसरी ढल्किनुको कारण के होला?
त्यो त उसैलाई सोध्नुपर्छ। त्यो
खासमा के हुनुपर्ने थियो ठ्याक्कै माननीयज्यू यो मापदण्डमा चाहिँ?
मापदण्डमा हेर्ने, बुझ्ने, छलफल गर्ने, टोल टोलमा, वडा वडामा, नगर नगरमा घर नक्सा तपाईँको चाहिँ पास भएका कति छन्, कति घर नक्सा पास भएका छैनन्, सर्वे गर्ने, होइन? मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ?
हुँदैन, हुँदैन।
त्यसरी हुँदैन, प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन?
हजुर।
आफ्नो सम्पत्ति त्यसरी खोसाउनु पाउँछ? सरकारले लुटेराको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी देश रहन्छ भोलि? यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले?
निकै ठुलो अपेक्षा गरेको देखिन्छ माननीयज्यू तपाईँलाई लिएर।
रहन्छ? त्यसै हुँदैन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, होइन, सरकारले संवाद गर्नुपर्छ, यहाँका पीडितसँग संवाद गर्नुपर्छ, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी? देशमा सार्वभौम भनेको जनता हुन्छ क्या, सार्वभौम जनतासँग छलफल गर्नु पर्यो। यहाँ आएर छलफल गर्यो त तपाईँहरूसँग गऱ्यो छलफल, अनि त्यही भन्दैछु त।
होइन, केही छलफलै गरेको छैन, एक्कासी चिन्ह राखेर
अनि के डराएर बसिराख्नुहुन्छ तपाईँहरू?
छलफल पनि गरेको छैन, मुआब्जाको कुरा पनि गरेको
व्यवस्था
त्यसरी हुँदैन।
छैन।
तपाईँको यसरी गर्ने भने त एक दिन सरकारले गोजीको पैसा पनि थुतेर लान्छ।
पनि छैन, के पनि छैन। हो भनिसक्यो।
मापदण्ड, तेरो मापदण्डमा परेन, 10,000 भन्दा धेरै पैसा बोक्छस् भनेर, होइन?
हो नि
हो हजुर, होइन, यो गर्ने नै उनीहरूले यही खोजिरहेछ।
अनि
हजुर
होइन,
हजुर, हाम्रो घरमा बालसम्म उनीहरूलाई बुझाउन ल्याउने भनेर भनिसकेपछि यही त भयो नि यो कुरा।
त्यो हो। त्यसले गर्दाखेरि सरकारको यो मैमत्तापन छ, यसको विरुद्धमा पीडित पाएँ, आतङ्कित भएको मान्छेहरू आतङ्कित भएको देखेँ, यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ
यहाँ चाहिँ के पाउनुभयो तपाईँले यो जुन यो सुकुम्बासी बस्ती, यो व्यक्तिको घर,
तल आउन डराइरहेछ।
आउनु पनि डराइराख्नु भएको छ। यसरी आतङ्क फैलाएर हुँदैन, होइन? कोही कसै एउटा व्यक्तिको देश हो यो, होइन? यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ, होइन? हामी कोही
अनि तपाईँले
हामी पनि मान्दैनौँ
पनि मान्दैन होला।
सुकुम्बासीहरूलाई फेरि पहिलाकै स्थानमा आएर बस्नु भनेर पनि एउटा तपाईँले स्ट्याटस राख्नु भएको थियो, आह्वान गर्नुभएको थियो।
तपाईँसँग, हामी पनि
अनि कहाँ बसोस् त जनता चाहिँ? सुकुम्बासी भन्ने नेपाली जनता हो कि होइन? त्यो चिज हो। त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्छ क्या, त्यो चिज हो। म त प्राणी जगत सबैलाई माया गर्ने मान्छे। म त मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त।
जस्तो
म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि तपाईँले जे भन्नुभएको छ नि त्यसको उत्तर त्यति नै होला।
हजुरलाई नि सुकुम्बासीहरूलाई आधार बनाएर राजनीति गर्यो भन्ने कुरा छ नि,
कसले? मैले?
त्यस्तो आरोप छ तपाईँ।
राजनीति त उहाँहरूले गर्नुभएको छ, म यहाँ भोटको लागि आएको होइन। कुरा बुझ्नुभयो नि?
उहाँको क्षेत्र पनि होइन, पीडितको लागि आउनु भएको छ।
मलाई सुन्नु न, म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ है। म एकै भोट, मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु, होइन? कुरा बुझ्नुभयो नि? म उठ्दा नि एक भोट मैले मात्रै लिएर पनि म चाहिँ तपाईँ देशको, होइन, जनताको हितमा लडिरहन्छु क्या। भोटको लागि आएको भन्नु होला, म त न्यायको लागि आएको छु। यहाँ उहाँहरू त्रसित हुनुहुन्छ, हिजो बेलुका आउनुभयो, मेरोमा आउनु पऱ्यो भनेर बिहानै, होइन? त्यहाँदेखि बिहान आइरहेको छु म त यहाँ। त्यो चिज हो।
अनि सीतापाइलाको पीडितहरूलाई तर्साइसकेछ। हजुरकोमा हिजो आउनु भएको रहेछ, अनि आज चाहिँ फोटो राखेको त्यो पनि डिलिट गरिदिनु, हामीलाई चाहिँ इन्डाइरेक्ट थ्रेट आयो भनेर भनिसकेछ।
सिधा पाइला भन्ने कहाँ हो?
हिजो हामीले महिलाहरू आउनुभएको थियो नि सीतापाइला बालाजुको।
स्वयम्भू पछाडि। हजुर, स्वयम्भू।
ए
माननीयज्यू के
अनि यस्तो छ हेर्नु त।
कसले राख्नु?
भन्नुहुन्छ यहाँ सबै बस्तीलाई लिएर तपाईँको ठ्याक्क अन्तिममा
नडराउनुहोस्,
हजुर,
नडराउनुहोस्,
यस्तो छ, अहिलेको स्थितिमा
के चाहिँ यहाँ बस्ती?
नडराउनुहोस् भन्छु म त, त्यही हो, नडराउनुहोस्।
राज्य अधिकारवाला ठान्छ, तर राज्य भनेको सरोकारवाला हो,
राज्य भनेको त यस्तो एकछिन यस्तो छ कि राज्य भनेको चाहिँ आमा बाउ हो होइन?
सरोकारवाला हो।
आमा बाउसँग छोराछोरी डराएर बस्नुपर्ने त्यो हो त होइन नि त। ल त्यो हो। ल मिडियाकर्मी साथीहरूले पनि होइन न्यायको पक्षमा तपाईँहरूको क्यामेरा चलाउनुहोस् है, म त्यो भन्न चाहन्छु।
समाचार सम्प्रेषण गरौँ है हजुर।
ल जाउँ अहिले।
मान्यज्यू, जस्तो सरकारले हिजो नीति तथा कार्यक्रममै हामी सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भनेको छ, तर तपाईँहरूलाई चाहिँ कति पनि विश्वास छैन नि।
मुखले भनेर मात्रै भएन नि, मुखले मात्रै भयो यो कुरा, मुखले मात्रै भयो।
मुखले भनेर के गर्छ, यहाँ नीति तथा कार्यक्रम यहाँ पढ्दैछु मैले, कल्पना धेरै छ त्यहाँ व्यवहार छैन। ल जाउँ है, यताबाट होला। हस्।
ल सबै मिडियाकर्मीहरूलाई धन्यवाद। मैले त्यहाँ चियाको व्यवस्था गरेँ, चिया खाएर मात्रै जानुहोस् है हजुर।
दादा दादा तपाईँ होइन थोरै कुरा गरेर जाउँ।
सबै आउनुहोस् यहाँ, यता बोलाउन आउनुहोस्। ल भन्नुहोस् न।
जस्तो दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर म शैलेश शाक्य, अहिले यहाँ 13 वर्ष भयो। मेरो घर यहाँ लालबजार भएको घर त्यो जुन छ 13 वर्ष भयो। खोला मापदण्ड 4 मिटर जुन टोक्यो, 4 मिटर हामी मान्छौँ नि, तर 4 मिटर त्यो खोला के को लागि? बाटो त छ, काठमाडौँ त बाटै बाटो छ तपाईँको होइन। काठमाडौँ विकास धेरै भइसक्यो, व्यवस्थित गरेर पुग्ने। अब फेरि यो खोलासँगै झन् ट्र्याक खोल्ने भनेर हाम्रो रैथाने जग्गा रैथाने जग्गामा चिन्ह राख्न आएछ।
यो खोलै होइन, राजकुला हो यो, राजकुलो हो यो, खोलै होइन, यो खोलो हो।
चिन्ह राजकुल हजुर, उहाँ हाम्रो 82-85 वर्षको हाम्रो योद्धा है।
यो टिचिङ अस्पतालको र त्यो उसको ढल हो, यो ढल, यो खोलो, यो पहिला पहिला हाम्रा पुर्खाहरूको राजकुलो हो यो।
मैले के भन्दैछु भने सबै ढल चलिरहेको छ, ढल हो यो, काकल हो, खोला होइन, ढलमा परिणत गरिसक्यो।
जस्तो तपाईँको घर पहिला मापदण्ड अनुसार नै थियो, लाल पूर्जा पाइयो।
होइन, मैले किनेको बनाएको किनेको लाल पूर्जा छ, मैले तिरो सरकारलाई तिरेको छ, इजाजत मैले लिएछु होइन। यदि मैले कानुनी विपरीत गरेको हो भने पहिला लाल पूर्जा किने तपाईँको मेरो कसरी घर बन्यो त्यो बेला होइन? मेरो नेपाल सरकारले कर किन लिएको? नियम विपरीत बनाउने घरमा त करै लिनु हुँदैन। कर मैले तिरिरहेको छु, मैले निर्माण सम्पन्न लिइरहेको छु, मापदण्ड त पछि टोकेको घर, यो घर बनिसकेपछि भने नि मैले अघि पनि भने, यदि सरकारले मापदण्डको आधारमा घरमा डोजर लाउँछ, बिहिबार अस्तिको बिहिबार 12 बजे चिन्ह राखेर शनिबार हामी डोजर लगाउँछौँ भन्छ, जुन कि तपाईँको यो सुकुम्बासीहरू सबै त्यो बेला डोजर लगाउने थियो, अनि तपाईँको पनि चिन्ह राखेको हो भने डोजर लगाउँछु भनेर सिडिओले बोल्छ। हामी भनेको त जनता हो नि, यहाँ जनतालाई पहिला सुरक्षित राख्ने कि व्यवस्थित गरेर मात्रै बिगार्ने भन्छन्, तर यिनीहरूले त डर धाक होइन त्यो गरेर गरेका छन्। मैले अघि एउटा के कुरा उठाएँ भने मेरो भाइले उठाएको थियो, मलाई यसमा चस्क्यो। यो तपाईँको गाडी जानलाई बाटो भइरहेको छ, यो पनि बाटो भइरहेको छ। अब यो हाम्रो जुन 4 मिटर छ त्यहाँ चिन्ह लगाएर त्यहाँ पनि करिडोर बनाउने भनेको छ कि यहाँ रोडै रोड बनाएर जनताको रैथानेहरूको घरमा भट्काएर डोजरलाई जुन बाबुरामदेखि नीति थियो, केशव स्थापितले थियो, यही मात्रै गर्ने। अनि यहाँ रैथानेहरूलाई बस्ने, मेरो घर भने नि मेरो 2 आना 1 पैसाको घर, एक नाली तपाईँ चिन्ह राखिसक्यो, त्यो घर गयो भने मेरो आमा मेरो नाममा कोही राज्यले जग्गा या सम भेट्छ भने राज्यले नै ल्याओस्। अनि म चाहिँ रैथाने मान्छेलाई चिन्ह राखेर मेरो घर भड्काएर राज्यले करिडोर बनाएर म चाहिँ सुकुम्बासी हुन आउने रैथाने, म त सुकुम्बासी होइन, सुकुम्बासीलाई त राज्यले तपाईँको व्यवस्थित गर्ने भनिरहेको छ। हाम्रो बोलेको खै यो जुन करिडोर जसले डिजाइन गरेको छ त्यो डिजाइन गर्ने महानगरपालिकामा बालेन्द्र आएपछि गरेको त्यो डिजाइन गरेको बेलामा यो मान्छेहरू लाल पूर्जाहरूको पनि पर्छ भने उनीहरूलाई मुआवजा दिने डिजाइन किन नगरेको? सरकारसँग मेरो यो गम्भीर प्रश्न तपाईँको
जस्तो यहाँभन्दा पहिला यही सामाखोसी खोला बन्द थियो, काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि बालेन्द्र शाहले यही खोला खोल्नुभयो, ड्याङडुङ डोजर चलाउनु भयो, खोल्नुभयो, त्यति बेला पनि त सबैको समर्थन थियो। तर अब फेरि तपाईँको
होइन। त्यो बेला सबभन्दा पहिला विरोध गर्ने व्यक्ति नै शैलेश शाक्य हो। म एउटा त्यहाँ बेलाको कुरा उठाउँछु, त्योभन्दा पहिला पनि यहाँ काठमाडौँमा धेरै मेयरहरू भइसकेको थियो, पिएल सिंह, केशव स्थापित होइन, सबै विद्यासुन्दर, उहाँले नदेखेको खोला होइन नि हो, खोला देखेको। यहाँ हेर्नुहोस्, यो खोला सबै पुरिरहेको थियो, खोला नबनाउनु उहाँले ढल भनिसक्यो, पुरिरहेको थियो। हामी व्यवस्थितसँग बसिरहेको थियो। बालेन्द्र आएपछि खोलाहरू भड्काउनु भनेर जुन गर्यो, ठिक छ, खोला मापदण्डमा पर्छ भने मेरो घरै दिन्छ, तर राज्यले मलाई मुआवजा दिनु पऱ्यो। अर्को एउटा कुरा, यो तपाईँ यहाँ ढल बनाएको छ, अब ट्र्याक खोल्ने भनेर आइरहेको छ। बालेन्द्र शाह मेयर हुँदा तपाईँको सबभन्दा पहिला कहाँ खोल्न गएको थियो? हामीले थाहा पाएअनुसार जय नेपालमा खोल्न गएको थियो। हामीले त 1.5 मिटर छोडिरहेको छौँ मैले मेरो घर, यो तपाईँ ढल हो भनेर। त्यहाँ हामी त्यो आक्षेप नलागोस् है, मैले भन्न लागेको बुझ्नुहोस्। त्यो त्यहाँ चाहिँ तपाईँ त्यो टुक्चा नै छोपेर विशाल विशाल घर बनाएर त्यो के गर्ने? सबै राज्यले सबैलाई सम्मान गर्नु पर्यो, सम्मान दृष्टिले हेर्नु पर्यो। दुई
जस्तो अबको तपाईँको माग चाहिँ के हो ठ्याक्कै सर, राज्यले के गरिदियोस् भन्ने चाहिँ?
मेरो मलाई चाहिँ नि काठमाडौँमा रोडहरू धेरै भइसक्यो, रोडहरू चाहिँदैन होइन।
राज्यले यो तपाईँको यातायात भेहिकलहरू बन्द गर्नु पर्यो, एउटा मापदण्ड तोक्नु पर्यो।
हाम्रो चाहिँ भनाइ के भने।
मापदण्ड राज्यले सडक बनाउने, पुरानो सडक अनि गाडी जाने एकदमै धेरै मगाइदिने, अनि बाटो त जति भए पनि पुग्दैन। राज्यले त्यो नीति लिनु पर्यो। यदि राज्यलाई चाहिन्छ भने सबैले घर छाड्न तयार छन्, तर त्यसको अलावा हामी कहाँ बस जाने? हामीलाई व्यवस्थापन हुनु पर्यो, हामीलाई मुआब्जा हुनु पर्यो, हामीले कर तिरिरहेको मान्छे, हामी यो काठमाडौँको स्ववासी मान्छे, हामी हाम्रो सभ्यता र संस्कृति यहाँ हुन्छ, यहाँ छोडेर हामी कहाँ जाने?
व्यवस्थापन हुनु पर्यो।